शिक्षकहरुले त दिपावली यो ऐन आएको दिन दिपावली मनाउनु पर्छ, निजामती सरह मनाउनु पर्छ, दिपावली मनाउनु पर्छ।
दिपावली मनाउनुपर्छ।
किन भन्दा निजामती सरहका सेवा सुविधा दिएको छ।
आम शिक्षकहरूलाई रुवाएर ल्याउने शिक्षा ऐनले कुन समृद्धि ल्याउन सक्ला र सभापतिज्यू सोधिदिनुहोस् है भन्नुभएको छ।
कसलाई कसले रुनु परेको छ भन्नुहोस् त? अब शिक्षकहरू साथीहरू एक भएन, यो भएन, त्यो भएन, 100का 100मा 99% माग पुरा गरिसकेपछि पनि अनि एउटा माग पनि त उहाँहरूले छोड्न नहुने हुन्छ र भने
तपाईँले उल्लेख गर्नुभएको 60-40 को विषय छ नि, सरकारले नै 75-25 मा सम्झौता गरेको थियो, यो किन झारियो?
त्यो कस्तो सरकार हो त? 75 50 75 जाने 25को सम्झौता गर्ने, विधेयक ल्याउँदाखेरि 50-50को जाने विधेयक ल्याएको छ, विधेयक पढे भइगयो नि। 12-12 जना मन्त्री भएका मान्छे मेरो समितिमा छ भने तिनलाई मैले पढाइदिएर पढ्ने हुन्छ र भने।
दर्शकवृन्द नमस्कार। केटीएम भ्वाइसको नियमित कार्यक्रम विचार विमर्शमा तपाईलाई हार्दिक स्वागत गर्दछु। म राजीव भट्टराई। दर्शकवृन्द, हामी यस कार्यक्रम मार्फत विशेष व्यक्तिहरूको विचार, अनुभव र ज्ञानलाई विमर्शसहित सम्प्रेषण गर्ने गर्दछौँ। यसै सिलसिलामा आजको यस विशेष श्रृङ्खलामा स्टुडियोमा उपस्थित हुनुहुन्छ शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि सभापति एवं नेकपा एसका पोलिट ब्युरो सदस्य माननीय अम्बर बहादुर थापा। दर्शकवृन्द, आजको बसाइमा हामी आउँदै गरेको विद्यालय शिक्षा विधेयक, जसको विषयमा अहिले देश तातिएको छ, आम शिक्षकहरू एक खालको मनोदशा, एक खालको आकांक्षी लिएर हेरिरहेका छन् भने शिक्षा समिति कसरी अगाडि बढ्दैछ, किन आउन ढिलाइ भइरहेको छ, यस विषयको पेरिफेरीमा रहेर आजको बसाइ तपाईँको निमित्त पनि महत्त्वपूर्ण बन्नेछ भन्ने मैले अपेक्षा लिएको छु। सभापतिज्यू नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, ठीक छ।
म विषय प्रवेश गर्छु। सभापतिज्यू, हजुरले नै हस्ताक्षर गर्नुभएको थियो, प्रतिबद्धता जनाउनु भएको थियो, असार 15 भित्र विद्यालय शिक्षा विधेयक संसदमा टेबल गरेर ऐनको रूपमा पारित गराउँछु भनेर आउन सकेन नि।
आउन नसक्ने होइन, सरकार र शिक्षक महासङ्घले त्यसलाई ल्याउन नदिया हो। यो प्रष्ट कुरा छ। कतिपय कुरामा सरकारले मलाई शिक्षकहरू महासङ्घसँग छलफल गर्नु छ, छलफल गर्नु छ भनेर तपाईँहरूलाई थाहा छ, मैले पटक पटक सबै ठाउँ मिडियाबाट पनि भनेको छु। जेठ 4 गते मैले प्रतिवेदन बुझिया हो।
हो,
7 गते बैठक राखेर 4 गते नै प्रतिवेदन मैले सबै समितिका सदस्यहरूलाई ल अध्ययन गर्नुहोस् है, उपसमितिको प्रतिवेदन तपाईँहरूले अध्ययन गरेर अर्को बैठकमा तपाईँहरूले त्यहाँभित्र कुनै केही त्रुटि कमी कमजोरी भए त्यसलाई सच्याउने र छुट भएका कुरा केही छन् भने सच्याउने अब अवसर तपाईँहरूलाई मिल्छ। अर्को यो अब 4 गतेभन्दा पछिको बैठकमा तपाईँहरूले त्यो प्रस्तुत गर्नुपर्छ भनेर मैले समितिका सदस्यहरूलाई प्रिपेयर गराएको थिएँ। 7 गते बैठक राखियो, सरकारले हामी तयार छैनौँ भन्यो, हामी तयार छैनौँ, हामीलाई तयार हुन दिनुहोस् भन्यो। कति कति दिन, 5 दिन चाहियो समय भन्नुभयो। ल 3 दिन तपाईँलाई समय भयो भनेर 3 दिन समय दियो।
त्यो विषयमा त तपाईँको हामीले शिक्षा समितिमा तपाईँको नोकझोककै स्थिति पनि हामीले देख्यौँ। तपाईँ मन्त्रीज्यूसँग पनि, काङ्ग्रेस सचेतकज्यूसँग पनि तपाईँ तात्तिँदै राख्नु भएको थियो, किनभने तपाईँ हतारमै हुनुहुन्छ, शिक्षा ऐन सकेसम्म छिटो ल्याउँ भन्ने अवस्थामै हुनुहुन्छ। यो सरकार किन ल्याउन चाहन्न यो शिक्षा ऐन?
अब कहाँ सरकारका कुरा वालाका कुरा सुन्छ, कहाँ के कुरा सुन्छ सरकार, के कुरा सरकारको अड्किएको छ, गर्न पनि ठोस कुरा पनि केही ल्याउँदैन। त्यस कारणले पटक पटक समय मागेर मैले यो समितिलाई सक्रिय रूपले यो विधेयकमा प्रतिवेदनमा छलफल गराएको भनेको असारको 11 गते हो। त्यहाँभन्दा अगाडि मैले त्यो छलफलै गराउन पाइएन, सरकारले अवसरै दिएन। किन भन्दा 11 गतेबाट मैले 15 गते फाइनल गरेर बुझाउने, 15 गते बुझाउन त नसकिएला, 15 गतेसम्म छलफल गरौँ, प्रतिवेदन आज निर्णय सकियो, हामी प्रतिवेदन तयार गर्दैछौँ भनेर 17 गतेको बैठकमा पेश गर्ने भनेर मैले सभामुखसँगै कुरा गरेका थिएँ।
सभापतिज्यूले अर्को विषय पनि उल्लेख गर्नुभएको छ, शिक्षक महासङ्घ जसले यो शिक्षा ऐन चाँडो ल्याउनु पर्यो, शिक्षकको पक्षमा ल्याउनु पर्यो भनेर महिनौ दिनसम्म आन्दोलन गर्यो। अब शिक्षकहरू हेर्ने हो भने विभिन्न घटकका छन्, विभिन्न स्वरूपका छन्, प्रकृतिका छन्। अहिले पछिल्लो समय शिक्षक महासङ्घप्रति पनि तिनै विभिन्न घटकका शिक्षकहरू एक खालको आशंकित छन्। शिक्षक महासङ्घले चाहिँ किन यसरी लिङ्गरिङ गर्दैछ, यो विषय पनि तपाईँले खुलाइदिनुपर्छ आज।
एउटा कुरा के हो भने 60-40को विषयमा कुरा आयो।
नेपाली काङ्ग्रेसको जाने प्रमुख सचेतक मेरो समितिको सदस्यजीले 40 60 40.5 को विषयमा एकछिन महासङ्घसँग बस्ने अवसर दिनु पर्यो भन्नुभयो। परामर्शमा टोटल सहमत भएको छ।
हजुर,
अब समिति त्योभन्दा अगाडि बढ्न सक्दैन भनेर पनि भनेको छ। समितिले एक तहको सर्वसम्मत निर्णय गरिसकेपछि म त त्यो समितिको प्रवक्ता न हुँ, सभापति भने प्रवक्ता हुन्छ। समितिले जे निर्णय गर्यो मैले मेरो निर्णय त त्यहाँ हुँदैन नि, व्यक्तिगत मेरो निर्णय त हुँदैन।
व्यक्तिगत निर्णय हुँदैन।
मेरा पनि कतिपय कुराहरू रिजर्भेसन थिए समितिमा। अब म सभापतिले नै रिजर्भेसन राखेर त्योलाई जाने भण्याउने विधि त गर्न भएन नि त। मैले समितिका सदस्यहरूलाई यसरी जान उपयुक्त हुन्छ भन्ने एउटा सुझाव न पेस गर्ने हो। त्यसरी समितिले नमानेपछि त मैले जे जे समितिले निर्णय गर्छ त्यो कुरालाई मैले स्वीकार गरेर अगाडि बढ्नुपर्ने हुन्छ नि त। त्यस कारणले त्यो अवस्थामा 15 गतेको बैठकमा भित्र एउटा कुरा भयो, बाहिर बैठकमा आइसकेपछि तपाईँहरूको सञ्चार देखेपछि मान्यहरूले अलिअलि भित्रका कुरा बदले। बदलिसकेपछि मैले बैठक स्थगित भयो, फेरि परामर्शको बैठक बस्छ भनेर रोक्या हो। 16 गते बैठक हामीले बिहानै 8 बजेबाट सुरु गऱ्यौँ। गरिसकेपछि 16 गतेको बैठकमा अब अघिल्लो दिनको जाने 15 गते 16 गतेको बैठकमा पनि बिहानको बैठकमा हाम्रो जाने मन्त्रीजी र हाम्रो श्याम घिमिरे मान्यज्यूले एकैछिन हामीलाई आधा घन्टा शिक्षक महासङ्घसँग बस्न दिनुहोस् भन्नुभयो। ल ठिक छ, बस्नुहोस्, बस्ने कुरामा कुनै विवाद त छैन नि, सहमति, हामी त सहमतिको बाटोमा जाने हो। कुनै यहाँ जाने नोकझोकका भरमा जाने हामी अगाडि बढ्ने त होइन। देशको कानुन बनाउनु छ, राष्ट्र निर्माणको एउटा कानुनले त्यो निर्माण गर्नु छ हामीले। त्यसैले नोकझोकमा हामीले जे भन्यो त्यही गर्नुहोस् भन्ने त हाम्रो हुँदैन। त्यस कारणले ठिक छ, त्यसो भए तपाईँलाई आधा घन्टा समय भयो भनियो। त्यो समय उहाँलाई दिएर बैठक स्थगित गरेर 2 बजे सारे मैले। अब 2 बजे पनि हामी त एकछिन पार्टीमा जान्छौँ भन्नुभयो, पार्टीमा नेताहरूलाई सोध्छौँ भन्नुभयो, ल जा सोध्नुहोस् भन्दाखेरि जाने मान्यहरू रिसाउनु भयो, मलाई अप्ठ्यारो पार्नुभयो। यस्तो हुन्छ, बैठक सारे सारे 4 बजे बैठक गर्नुहोस् भन्नुभएको थियो, 4 बजेसम्मलाई भनेर रिसाउनु भयो। मैले सभामुखलाई पनि रिपोर्ट गरेँ, यस्तो यस्तो स्थिति छ, अब भोलिबाट हामी यो शिक्षा विधेयकको विषयमा बैठक बस्दैनौँ भन्ने कुराको एकलौटी मान्यहरूले भनिसकेपछि त म त आत्तिनु पऱ्यो नि। मैले सभामुखलाई सोधेँ, सभामुखले म पनि कुरा गर्छु, तपाईँले पनि अलिक कन्भिन्स गर्नुहोस्, यो एक दिन रोक्दा के फरक पर्छ भनेर सभामुखजीसँग मेरो कुरा भइसकेपछि त्यहाँ आएर राखियो र ल 4 बजे गरौँ न त, सभामुखको पनि यस्तो निर्देशन छ भनेर मैले समितिमा राख्दा समिति कन्भिन्स भए बसे। समितिका सदस्यको भनाइ के थियो भने 16 गते राति 2 बजे 4 बजेसम्म पनि हामी बस्छौँ, के सहमति गराउनुपर्छ गराउनुहोस्, निर्णय आज हुनुपर्छ भन्ने कुरा थियो। अब 4 गते 4 बजे जाने बैठक बोलाएको, 4 बजे बैठकमा सबै बस्दाखेरि फेरि उहाँहरूले सुरुमै भनिहाल्नुभयो, अहिले तत्काल हामी आज सहमति जुट्नै सकेन भन्नुभयो। जुट्न सकेन भनेर मन्त्रीले जाने हाम्रो श्यामजीले भनेपछि फेरि अब छलफल त भयो। छलफल हुँदा त्यस दिन 21 कि 22 जना सांसद हुनुहुन्थ्यो, 17 कि 18 जना सांसदले बोल्नुभयो आजै पास गर्नुपर्छ, रातै बसेर पनि हामी पास गर्छौँ, कहाँ कहाँ सहमति गर्नुपर्छ जान्नुहोस् तपाईँ भन्ने कुरा गरिसकेपछि माननीय मन्त्रीले जाने उहाँले आजलाई रोकिदिनुहोस् कि रोकिदिनुहोस् भन्नुहुन्छ। रोक्दै रोक्दैनौँ, हामी राति 2 बजे बस्छौँ।
तपाईँको त्यो भिडियो सार्वजनिक पनि भयो।
मेरो भिडियो होइन, त्यही सदस्यले बोलेको भिडियो सार्वजनिक गरिदिए राम्रो हुन्छ क्या। त्यस कारणले सबै मान्य सदस्यहरूको धारणा एउटै मात्रै छ, कुनै पार्टी भन्नेको गन्धै छैन त्यहाँ।
अब यहाँनिर
त्यस कारणले कुरा के हो भन्दा अब 4 बजे 7 बजेसम्म 6 बजे 6:30 बजेसम्म बैठक बस्दा पनि भएन। पछि लास्टमा उहाँहरू मान्नुहुन्न। अब मेरो त समन्वयको काम हो नि त।
एकदमै।
मैले समितिका सदस्यहरूलाई 10 मिनट जति अनुरोध गरेँ।
अब यहाँनिर
अब गरिसकेपछि उहाँहरूले के भन्नुभयो, लक गर्नुहोस्।
सभापतिज्यू, मैले
लकको त कहिले यो विधेयकको लक त थाहा छैन नि, बजेटको लक हुन्थ्यो तर विधेयकमा लक हुन्छ भन्ने त थिएन, एउटा शब्द हो त्यो। अब त्यसो हो भने यो विधेयक लक गर्नुहोस्, यसमा कुनै हेराफेरी हुँदैन, उहाँहरूले सहमति कहिले ल्याउनुहुन्छ तहिले मात्रै बैठक बोलाउनुहोस्, अन्यथा बिचबिचमा बैठक बोलाएर तपाईँले बोलाउन पाउनुहुन्न भनेर भनिसकेपछि ल त्यसो भए आजबाट लक भयो यो, तपाईँहरूलाई त्यहाँ सहमति गरेर आउनुहोस् भनेर मैले मन्त्रीलाई जाने निर्देशित गरेँ। गरिसकेपछि अलिकति मैले त मान्यहरूको प्रतिनिधित्व गर्नुपर्छ, मैले मान्यहरूको भावना अनुसारको बोलेको मैले चाहिँ बोलेँ।
बोलिसकेपछि ल ठिक छ भनेर बैठक स्थगित गराउन म त सफल त भएँ नि त।
हो,
सरकारको र चाहिँ समितिको समन्वय गराउने काममा त सभापतिको काम हो नि, समन्वय गराएँ।
एकदमै एकदमै
अब के गर्ने त भनेर फेरि अब उहाँहरूको निर्णय नआएसम्म बैठक बस्दैन
भएको त्यही छ।
भएको त्यही छ। त्यसैले 22 गते बैठक बोला भन्ने आयो मलाई, नेपाली काङ्ग्रेसकै नेताहरूबाट पनि आयो, सचेतकले पनि अरूले भन्दा पनि अब प्रमुख त जो इस्यु हो त्यो उहाँलाई भने मान्नु पऱ्यो।
जस्तो
प्रमुख सचेतकले ल दाइ भोलि नै बैठक बोलाउनुहोस् भन्नुभयो, 21 गते बैठक बोलाउनुहोस् भन्नुभयो। मैले अब त्यो प्रयास गरौँ, परामर्शको एउटा बैठक गरौँ, त्यसपछि पछि जाने समितिको बैठक गरौँ भन्नुभयो। र ठिक छ त भन्नुभयो। माथिबाट पनि मलाई आएको थियो बैठक गर्नुहोस्, अब सहयोग समन्वय भएको छ, अगाडि बढ्नुहोस् भन्ने कुरा भयो। ठिक छ भने मैले 22 गते बैठक बोलाउने कुरा थियो, 21 गते बैठक बोलाउने कुरा थियो, 20 गते बैठक बोलाउनु भन्नुभएको थियो उहाँले। 21 गते बैठक बोलाउनु पऱ्यो, कमसेकम समय पनि त चाहियो, मान्य त भएका छ भनेर मान्यहरूले 21 गते हामी सक्दैनौँ भनेपछि 22 गते बैठक बोलायो। मैले 22 गतेको बैठकमा सुरु बैठकमै जाने उहाँहरूले फेरि पनि सहमति भएन, 60-40मा सहमति भयो, तर आवधिक बढुवा जाने नभएसम्म हुन्न भन्ने हो, फेरि त्यहीँ बाजाबाज भयो। अब फेरि पनि स्थगित, सुरुमै बैठकमा छलफलको विषय नबनेर दुईजनै मन्त्री र जाने उहाँले आज पनि भएको छैन, बैठक स्थगित गर्नु भन्ने आदेश दिनुभयो।
यो सहमति हुन केले रोक्छ पटक पटक?
अब पटक पटक एउटा कुरा कानुन बनाउँदा हरेक सरकारवालासँग सोधेर कानुन बन्दैन,
राज्य र राज्यको दूरगामी प्रभावलाई हेरेर बनाउनु पर्यो।
प्रभावलाई हेर्न बनाउनु पर्छ हामीले।
अर्को कुरा सभापति,
त्यसैले सरकारवालासँग त बोलाएको त छैन भन्ने पाइन्न नि। प्रदेश प्रदेशमा नागरिक समाजसम्मको जने सरकार राख्ने यो विधेयक हो। हरेकका सुझावहरू प्रतिवेदनमा हामीले सुरक्षित बनाएर राखेका छौँ, त्यही सारांशलाई खिचेर हामीले त्यो चाहिँ प्रतिवेदनमा ल्याएका छौँ। उपसमितिलाई त मैले 8वटा प्रतिवेदन दिएको छु, 1758वटा चाहिँ संशोधन, ती सबैमा छलफल भएर आएको छ, विधेयकमा छलफल गरेर आएको विषय हो त्यो।
अर्को एउटा विषय छ तपाईँसँग जोडिनुपर्छ, तपाईँले स्पष्ट बनाउनुपर्छ। शिक्षा समितिमा सबै पार्टीका प्रतिनिधिमूलक माननीयज्यूहरू हुनुहुन्छ र पनि शीर्ष नेताहरूलाई सोध्न गइराख्नुपर्ने, धाइराख्नुपर्ने किन? उहाँहरूले आफ्नो पार्टीको दृष्टिकोण अनुसारको विचार अभिव्यक्त गर्न नसक्ने अथवा त्यो समितिमा रहेका माननीयज्यूहरू के भ्यालुलेसै हुन्?
भ्यालुलेस त भन्न मिलेन। हेर्नुहोस्, उहाँहरू आफ्नो अडानमा हुनुहुन्छ एकदम समितिको पक्षमा।
यसको मतलब शीर्ष दलहरू, प्रमुख दलहरूको इन्ट्रेस्ट अनुसारै शिक्षा ऐन आउनुपर्ने जस्तो खालको चाहिँ एउटा परिप्रेक्ष्य
यो जे हो समितिको धारणा जे हो त्यस्तो आउने भएको भए समिति त्यसरी अडान लिँदैन थियो। कुरा बुझ्नुभयो नि? समितिको निर्णय काहीँनिर गलत छ भने हामीलाई होसियार गराइदिने स्वाभाविक कुरा हो। यहाँ त अग्रगमनका सुझावहरू आउँदैनन्, पश्चगमनका सुझावहरू आउँछन् क्या। पश्चगमनको सुझावले शिक्षालाई अग्रगमन शिष्ट। अब यो विधेयक हामीले पास गऱ्यौँ भने अब शिक्षकहरू साथीहरू एक भएन, यो भएन, त्यो भएन, 100का 100मा 99% माग पुरा गरिसकेपछि पनि अनि एउटा माग पनि त उहाँहरूले छोड्न नहुने हुन्छ र भने
होइन। मागै केही पुरा भएनन् भन्ने छ नि शिक्षकहरूको त।
केही कुरा किन भएन?
जस्तो 75
अहिले तपाईँले मेरो त्यहाँ हेर्नुभयो भने, विधेयक त्यो प्रतिवेदन हेर्नुभयो भने उहाँहरूले भनेका कुराहरूमा 20 भनेका ठाउँमा 15 भयो होला, 18 भयो होला, 16 भयो होला, त्यो जे भन्यो त्यही त्यही लेख्ने कानुनमा व्यवस्था हुँदैन के। त्यो मिल्नु पऱ्यो नि, सिस्टममा जानु पऱ्यो, मिलाउनु पऱ्यो, यता कता मिलाउने हो, यता कहाँ मिलाउने हो, मिलाउने कुरा त कानुनले बताउँछ नि। 100मा 99% भएको छ। एउटा आवधिक बढुवाको कुरा पनि किन हो भन्दा यो शक्तिका भरमा बढुवा हुने प्रवृत्तिलाई रोकौँ भन्ने समितिको धारणा भएर के अरे कार्य सम्पादन र ज्येष्ठताको आधारमा बढुवा गर्ने वातावरण बनाउँ भन्ने समितिको धारणा हो।
त्यसमा मात्रै सहमति जुटाउन बाँकी छ।
सहमति जुट्नुपर्छ भन्ने हो। अब केही साथीहरूको धारणा के छ भने अहिले जो जो रजगज गर्ने अवस्थामा छन् नि, अब जो चलखेल गरेर विद्यालय पढाए पनि हुन्छ, नपढाए पनि हुन्छ, जाने कुनै नेताको आड दिएर अगाडि बढे पनि हुन्छ।
हो,
नेता त आडो भएन, उनीहरू नेता छन्, नेता उनीहरूको पछाडि लाग्नुपर्ने अवस्था आउने अवस्था छ, अहिलेसम्म आइरहेको अवस्था छ। शिक्षकलाई नसोधिकन त जाने अगाडि बढ्न गाह्रो हुने अवस्था। तर यो त्यही भएर यो शिक्षा देशको बिग्रियो भन्ने हो हाम्रो समितिको ढङ्ग।
अब यो
अब शिक्षकहरूलाई एकदम राजनीतिबाट पर राख्नुपर्छ, राजनीतिबाट पर राख्नुपर्छ। आफ्नो राजनीति गर्न पाउँदैन जस्तो तैँले भन्ने होइन।
किन होइन भने उसको स्वतन्त्रता त छ नि त उसको पनि, तर दलीयकरण गर्ने र शक्तिको आडमा जाने अगाडि बढ्ने कुराबाट बन्देज गर्नुपर्छ भनेर यो विधेयक त्यो बाटोमा छ।
तर अहिलेसम्मको यो
अहिलेसम्म शिक्षकहरू अहिले किन रिसाएका छन् भन्दा
राजनीति गर्न पाउँदिनँ भनेर रिसाएका हो।
पाउँदैन एउटा। दोस्रो कुरा, अब हाम्रो ऐनले दण्डनीय व्यवस्था गरेको छ।
फेरि त्यो
शिक्षकहरूको मूल्याङ्कन कहाँ गर्ने? त्यही बढुवाको कुरा आयो नि त, कहाँ गर्ने त? मेरो मूल्याङ्कन कहाँ हुन्छ? आज आम रूपले नागरिकहरूको कुरा सुनवाई भएर नागरिकको पक्षमा मैले बोल्ने र त्यो हिसाबले मैले अगाडि बढेँ भने मेरो मूल्याङ्कन त यो नेता ठिक रहेछ कि यो नेताले जनताप्रति उत्तरदायित्व बोल्यो भन्ने हुन्छ। सरकारको समीक्षा मूल्याङ्कन कहाँ हुन्छ? सरकारले असल असल काम नागरिकका पक्षमा गर्यो भने त्यो सरकार ठिक छ भन्ने हुन्छ। शिक्षकलाई ठिक छ भन्ने कहाँ हो त भन्दा शिक्षकले विद्यार्थीलाई पढायो भने आफ्नो विषयमा पढाउने विद्यार्थीलाई अब्बल जुन शिक्षकले बनाउँछ त्यसको मूल्याङ्कन हुने त ठाउँ त्यही हो नि। अब शिक्षकले चाहिँ प्रशासनिक काम त गर्नु परेन, शिक्षकहरूले राजनीति गर्न पनि परेन, शिक्षकले सबै चिज गर्नुपर्छ भने त्यो विद्यार्थीलाई आफ्नो विषयमा अब्बल कसरी बनाउन सकिन्छ? अहिलेको विधेयकले त्यही बढुवा पनि त्यसैमा छ। के छ भन्दा हामीले 60% त स्वमूल्याङ्कन भनेका छौँ, आफै घर मूल्याङ्कन, मेरो मूल्याङ्कन मैले गर्ने 60%। के के एक वर्षभरिमा चाहिँ मैले काम गरेँ त्यसको फेरिस्त दिनु पर्यो, प्रतिवेदन तयार गर्नु पर्यो, विद्यार्थीहरू कति अगाडि बढे।
प्रतिवेदन तयार गर्नु। अब यी विषय राम्रा छन्। आउने शिक्षा ऐनले अब शिक्षकहरूलाई राजनीति गर्न दिँदैन,
त्यसबाट अब राजनीति गर्न दिँदैन होइन, दलीयकरण गर्न दिँदैन,
राजनीतिक आबद्धता सम्बद्धता विद्यालयभित्र हुन पाउँदैन।
पाइँदैन। त्यो कुनै पनि पार्टीको सदस्यता प्राप्त भयो भने स्वतः कारवाही हुने विषय स्पष्ट राखेको छ र दलीयकरण गर्नेबाट अलग राखेको छ।
अर्को विषय तपाईँले उल्लेख गर्नुभएको 60-40 को विषय छ नि, सरकारले नै 75-25 मा सम्झौता गरेको थियो, यो किन झारियो?
त्यो कस्तो सरकार हो त्यो? 75 50 75 जाने 25को सम्झौता गर्ने, विधेयक ल्याउँदाखेरि 50-50को जाने विधेयक ल्याएको छ, विधेयक पढ्यो भइगयो नि, सरकार दिन तयार थियो भनेर भन्नुहुन्छ। विधेयकमा
सरकारले शिक्षक महासङ्घसँग गरेको सम्झौता त त्यो
सम्झौता 75 र 25 गर्छ, विधेयकमा 50 50-50 जाने 50% खुल्ला 50% आन्तरिक भन्छ।
सरकारले नै समितिलाई त्यो गर भन्यो।
त्यो गर भनेर मलाई दिएको छ, त्यो विधेयकमै प्रष्ट लेखिएको छ। तर हामीले पनि त्यो विधेयकलाई पनि हामीले इन्कार गऱ्यौँ, त्यो 75लाई पनि इन्कार गरेर केही 50बाट माथि बढाउँ, अब केही जाने माथि 75लाई घटाउँ, 50लाई बढाउँ। यसलाई मिड पोइन्ट कहाँ हो त भन्दा 60-40 गरौँ। 40 भयो भने अब नयाँ युवाहरू पनि त्यसमा प्रवेश गर्न सकौँ। अहिले त हामीले 42,000 चाहन्छौँ दरबन्दी क्रिएट गरिरहेको छौँ। त्यो 42,000 दरबन्दीमा कमसेकम 40% नयाँ शिक्षकहरू प्रवेश त्यहाँ गऱ्यो भने त शिक्षामा केही सुधार आउला नि त। त्यसैले सेवा सुविधा त अब शिक्षामा कोही मास्टर हुन जान्दैनन् कि भन्ने छैन, अलिकति राम्रै आकर्षण दिएको छ।
यो शिक्षा ऐन, यो 60-40 र ऐनको सवालमा सभापतिको मुख्य भूमिका हुन्छ। सभापतिको कारणले गर्दा 60-40 मा झरो भन्ने पब्लिक भाष्य बनेको छ। यसभित्रको वास्तविकता तपाईँले बुझाइदिनुपर्छ। जबकि सरकारले 50-50 भन्यो, तपाईँको पहल कदमी रह्यो, 60-40 बनाउनु भयो। यो विषय आम शिक्षकहरूले पब्लिकले थाहा पाउनुपर्छ।
यो प्रश्न छ। सरकारले विधेयकमा 50-50 ल्याएको छ, समितिले 60-40 गरेको छ र 60-40 गर्ने कुरा आम समितिको निर्णय हो, त्यो अमरबहादुर थापाको निर्णय हुँदैन, त्यहाँ समितिको निर्णय गर्ने। म एकजना एउटा पार्टीको अथवा दलीय हिसाब गर्नुहुन्छ भने पनि म एउटा दलको सदस्य एकजना मेरो प्रस्ताव गर्ने मान्छे पनि तल छैन, मेरो एकजना प्रस्ताव गर्ने सामान्य सदस्य छैन तल भने टोटल उहाँ अरू पार्टीका जाने सदस्यहरू त्यहाँ हुनुहुन्छ। 12-12 जना मन्त्री भएका मान्छे मेरो समितिमा छ भने तिनलाई मैले पढाइदिएर पढ्ने हुन्छ र भने त्यो त आम रूपले ठिक छ, म नेतृत्व त्यसको म गर्छु, त्यसको प्रवक्ता मै हुँ, तर पनि मैले केही कुरा नमिलेका कुरा, त्यही भएर त मेरो समिति एकमत किन भयो? त्यस्ता फुच्चा सभापतिले जाने भनेर हुन्छ भन्न सक्थे नि त सदस्यहरू, तर मैले एउटा भूमिका निर्वाह गरेँ। जस्तै अहिले परामर्श उपसमिति मेरो नेतृत्वमा छ, कहीँनिर विवाद आउन बित्तिकै मैले परामर्शमा साथीहरूलाई सहमत नगराइकन म बैठकमा पेश गर्दिनँ। त्यहाँ पनि परामर्शमा पनि सबै दलका राखेको छ, परामर्शमा सहमति भयो भने मात्रै म बैठकमा एजेन्डा लिन्छु, बैठकमा विवाद हुन साथ म परामर्शमा राख्छु। त्यसैले सबै सदस्यहरूको भावनालाई कदर गरे हुनाले सभापतिजीले जे गर्नुहुन्छ राम्रो गर्नुभएको छ भन्ने कुरा समितिलाई पनि प्रभाव त पर्या होला नि त।
अब एकदमै।
सदस्यलाई पर्या होला। त्यसैले मैले धेरै कुरा उहाँहरूकै सुन्छु, मैले आफ्नो धारणा बनाउँदिनँ। अब यति कुरा भन्छु सदस्यहरूलाई मैले पहिल्यैदेखि भनिआएको छु, यो विधेयकमा पश्चगमनमा जाने बाटो कसैले खोल्यो भने म सभापति बरु रहन्न है, मलाई चाहिएन यो सभापति। किनभने यो विधेयकलाई अग्रगमन जाउँ, कति जान सकिन्छ, अग्रगमनकै बाटो हेरौँ है, पश्चगमनको नहेरौँ। मैले सबै सुरु बैठकबाटै मैले मान्यजीहरूलाई आग्रह गरेको छु, यदि पश्चगमनको बाटो कसैले जान प्रयत्न गर्यो भने त्यसमा प्रतिवेदन लेख्ने कुरामा मेरो सही हुँदैन, मलाई हटाउनुपर्छ। मलाई हटाउनु त कुनै समस्या छैन, म त एउटा पार्टीको एकजना मान्छे मात्रै छु, मेजोरिटी दुई तिहाई तिन तिहाई उतै छ।
अर्को विषय चाहिँ जस्तो पछिल्लो समय हेर्ने हो भने देशमा शिक्षक अभाव टड्कारो रूपमा देखिएको समस्या छ। एउटै विद्यालयमा 7औं पटक 10औं पटकसम्म विज्ञान गणित लगायतका विषयमा शिक्षकहरू चाहिँ विज्ञापन गर्नु परेको अवस्थामा अहिले कार्यरत जसले यो देशको शैक्षिक रूपान्तरणमा आफ्नो उमेर हुन्जेलीसम्म, आफ्नो चाहिँ तागत हुन्जेलीसम्म यो देशको शैक्षिक रूपान्तरणमा यत्रो योगदान गरेका शिक्षकहरूलाई, अनुभवी शिक्षकहरूलाई अयोग्यताको बिल्ला भिराएर घर फर्काउन राज्यलाई सुहाउँछ, अभिभावकले यस्तो गर्न मिल्छ भन्ने प्रश्न चाहिँ तेर्सिएको छ।
त्यस्तो प्रश्न कहाँ छ तपाईँसँग? तेर्सियो थाहा छैन मलाई है।
शिक्षकहरू, आम शिक्षकहरूले यसै भनिरहेको
अब आम शिक्षक नभन्नुहोस् न, आम शिक्षक हो भने महासङ्घले किन स्वीकार गर्यो त्यो कुरो? महासङ्घले त त्यो शिक्षकले स्वीकार त होला त, त्यो शिक्षकको सम्झौता अनुसार नै त्यो कुरा अगाडि बढेको छ नि त। अनि तपाईँ आम भन्नुहुन्छ, आम सोध्नुहोस् त, आम नागरिकहरू के भन्छ, 100% खुला गर, सबैजना अब पुरानाले जागिरी खाइसके पुग्यो, अनि अब नयाँको प्रवेश गराएर बल्ल शिक्षा सुधार हुन्छ भनेर आम रूपको अहिले पनि तपाईँले हिजो पनि हेर्नुभयो होला, नेवी सङ्घले त जाने काङ्ग्रेसकै केही कुराले अलिअलि लटपटिया छ, नेवी सङ्घले नै जाने प्रधानमन्त्री कार्यालय घेरिसक्यो, धेरै मान्य जाने विद्यार्थीहरू हिजो हिरासतमा जानु पर्यो। क्रान्तिकारीको त्यस्तै छ, अनुराग सोबीको त्यस्तै छ। हरेक विद्यार्थीहरूले खुला घर, अब खुला गर्न होइन भने 75 खुला घर, 25मा जाने आन्तरिक घर भन्ने केहीको छ, 100% खुला गरेर जाने हामीलाई जाने अवसर अब दिने कि नदिने?
भनेर
अब त भविष्य त हाम्रो हो, हामी पढ्ने मात्रै हो कि केही रोजगार पनि गर्ने हो भन्ने कुराको प्रेसर आइसक्यो।
तपाईँलाई आइसक्यो। अब अर्को विषय छ, आज मात्रै राहत शिक्षकको भेला गरेको भन्ने जानकारी आएको छ। उहाँहरू विद्रोहको तयारी गर्दै हुनुहुन्छ भन्ने आएको छ।
अब त्यो को कहाँ विद्रोह गर्छ, के गर्छ, त्यो सरकार हामीसँग विद्रोह होइन, त्यो सरकार र उहाँहरूको बिचको विद्रोह होला। फेरि पनि सरकारले सम्झौता गर्ला, के गर्ला, हाम्रो कानुन बनाउने कुरा हो, कानुन बनाइदिने हो, कार्यान्वयन गर्ने कुरा सरकारको कुरा हो। को कहाँ विद्रोह गर्छ, मलाई यो भएन भनेर कसैले विद्रोह, स्वतः थायीको विद्रोह छ, कसरी गर्ने?
गरिएका सम्झौता कार्यान्वयन हुनु पर्यो भन्ने मात्रै उहाँहरूको विषय।
कुनै टिचर 100% थायी गरौँला भनेर कहीँनिर सम्झौता गरेको छ सरकारले?
75-25 को गरेको छ,
75-25 त प्रतिस्पर्धा गर्ने भनेर, त्यो 75को थायी गर्ने भनेर गरे हो र? प्रतिस्पर्धा गर, 75% गर, आन्तरिकबाट पास हुन्छ, न्यूनतम अङ्क नल्याउने पनि नल्याउने त फेल हुन्छ, ल्याउँछौ पास भयो टिचर जाऊ, टिचरमा जाऊ।
आन्तरिकबाट व्यवस्था गर। ऐनमा त्यही व्यवस्था हुनु पर्यो भन्ने मात्रै उहाँहरूको विशेष तर्क।
अनि 75 होइन, 75 भन्ने कुरा र 60 भन्ने कुरा 15%को हेरफेरले के फरक पर्यो? दिन त उहाँहरूलाई दिइसक्यो त, उहाँहरू 75 थियो, 75 का 75 भनेर कानुन बनाउने कुरा हो र सरकारसँग सम्झौता गर्ने कुरा होइन नि, यो त संसदको जाने संसदले गर्ने कुरा हो यो। अनि कुनै व्यक्तिको यति थियो म त्योभन्दा एक तल हल्लिन्न भनेर कानुन बन्छ। त्यस कारणले यो विधेयकलाई कसैले रोक्यो भने यो देशको शिक्षा फेरि पनि लतालिङ्ग हुन्छ। यो विधेयक पास छिटोभन्दा छिटो यो कानुनमा जाने यो ऐन बनेर आयो भने नेपालको शिक्षालाई सुधारोन्मुख बाटोमा अगाडि बढ्छ। त्यो बाटो बढाउनका लागि अब त विषयगत टिचरहरू चाहिनेछन्, अब विद्यालय मर्च गर्न पर्नेछ, अब त्यो ऐनपछि हो मर्च गर्नुपर्नेछ।
ऐनपछि यी विषय गर्नुपर्नेछ।
अझै अर्को किसिमको जाने मोडालिटीमा हामीले पेस गरेका छौँ, विशिष्ट खालका विद्यालय खोल्नु पर्नेछ, प्रत्येक जिल्लामा खोल्ने हो कि अथवा प्रत्येक निर्वाचन क्षेत्रमा खोल्ने हो कि विशिष्ट खालका विद्यालय। बुढा नीलकण्ठको सिद्धान्त नलिने हो भने पनि यो निःशुल्क शिक्षाले बर्बाद बनाएको छ हामीलाई भने हुनेबाट लिने, नहुनेलाई दिने, गरिबीको रेखा मुनिलाई फ्री गर्नु पर्यो, हुने खानेहरूबाट लिएर भए पनि त्यो विशिष्टकृत विद्यालय खोलियो भने, आवासीय रूपले खोलियो भने त्यसले पनि धेरै पढ्छन्। अहिले निजीका कुरा छन्, निजीले 25,000 विद्यार्थी छात्रवृत्तिमा पढाउनु पर्नेछ, त्यो गरिबीको रेखा मुनि रहेका।
40% ज्यानदार र 60% गरिबीको रेखामुनि रहेका विद्यार्थीहरूले त्यो जाने निजीका विद्यालयहरू छात्रवृत्ति दिनुपर्छ भने त्यो किसिमको कन्ट्याक्ट गरिएको छ त्यो विधेयकमा। भने अब त गरिबका छोराहरू बुढा नीलकण्ठ पनि आएर पढ्न त पाउने भए, सेन्ट जेभियरमा पनि पढ्न त पाउने भए नि। सेन्ट जेभियरले कति त्यहाँ जाने कतिपय ठाउँमा त जाने 8,000 10,000 विद्यार्थी छन्, ल 10,000को 10% भयो, कति हुन्छ? 1,000 विद्यार्थी त एउटै स्कुलले जाने त्यो छात्रवृत्तिमा पढाउनुपर्छ। गरिबका छोराछोरीले 600 त गरिबका छोराछोरी पढाउनुपर्छ। त्यसले 400 विद्यार्थी त्यसका क्लासमा अथवा ज्यानदार राम्रो जाने नम्बर ल्याउने विद्यार्थीले पाउला 400ले, 600 त गरिबीको रेखामुनि रहेकाले त्यसले पढाउनुपर्छ।
पढाउनै पर्छ।
भने ती 600को हिसाब गर्ने हो भने करिब करिब 25,000 जना नेपालीका गरिबीको रेखामुनि रहेका छोराछोरीले यी महत् भनौँ न जाने राम्रा विद्यालय अथवा जाने फ्री एक पैसा नतिरेर जाने उनीहरूले 25,000 विद्यार्थी त वर्षमा पढ्न पाउने भयो नि। अनि त्यो गलत हुन्छ। त्यो
म अर्को विषयमा यहाँसँग जोडिन्छु। हामीले हाम्रो पेजबाट शिक्षा समितिको सभापतिज्यूसँग लिइने इन्टरभ्यूको लागि तपाईँका जिज्ञासा छन् भने भन्नुहोस् भनेर हामीले पेजमा हालेका थियौँ। मसँग दुई तिनवटा प्रश्न आएका छन्, पब्लिकका प्रश्न मलाई यहाँ आएर राख्छु। आम शिक्षकहरूलाई रुवाएर ल्याउने शिक्षा ऐनले कुन समृद्धि ल्याउन सक्ला र सभापतिज्यू सोधिदिनुहोस् है भन्नुभएको छ।
कसलाई कसले रुनु परेको छ भन्नुहोस् त?
अब यो साथी
100% माग पुरा गर्दा, 99% माग पुरा गर्दा पनि शिक्षकहरूले त दिपावली यो ऐन आएको दिन दिपावली मनाउनुपर्छ, निजामती सरह मनाउनुपर्छ, दिपावली मनाउनुपर्छ।
दिपावली मनाउनु पर्छ,
किन भन्दा निजामती सरहका सेवा सुविधा दिएको छ,
फेल भएमा गोल्डन ह्यान्डसेकको व्यवस्था हुनेछ।
गोल्डन एनसीको व्यवस्था हुनेछ। अन्त मैले त तपाईँको यसबाट चाहिँ मैले भनेको थिएँ नि, दुईटामा एउटा रोजा भनेको थिएँ।
यसको मतलब रित्तो हात घर फर्किनु पर्दैन।
अहिले सरकार पनि सहमत, म अझै सरकारले सहमत भएन हुँदैन भनेर जिद्दी गर्ने पक्षमा थिएँ, तर पनि समितिले पनि त्यसो नगरौँ भनेपछि म समझदारी भएर समन्वय गरेर ल ठिक छ सरकार दिन्छ भने मेरो टाउको किन दुखाइको, पायो, गोल्डन एनसेक लिन पनि पायो, स्थायी भयो, फेल भयो, पैसा लिएर घर गयो।
परीक्षा पनि दिन पायो, पास भए स्थायी भयो, पैसा लिएर घर।
सम्मान होइन त्यो। 15 लाख रुपियाँ 20 लाख रुपियाँ अहिलेसम्म अस्थायी रूपले पढाएको टिचरले घर जाँदाखेरि खाली हात त जान परेन नि, त्यो राज्यले दण्ड तिर्नुपर्ने भयो कि भएन? राज्यको कमजोरीको कारणले त्यो दण्ड तिर्नै पर्ने हुन्छ। अबको मितिबाट उताका मान्छे पाउँछ,
यो गोल्डन ह्यान्डसेक जुन शिक्षकले लिएर घर जान्छन् फेल भएपछि, यो पैसा चाहिँ राज्यले उचित निर्णय लिन नसकेर शिक्षकहरूलाई अस्थायी रूपमा काम लगाए बापत राज्यले तिर्ने दण्ड हो।
दण्ड हो
अर्को प्रश्न छ, राष्ट्रिय परीक्षा बोर्डमा करिब 150 कर्मचारीहरूलाई चाहिँ प्रक्रिया पुरा गरेर स्थायी गर्ने प्रावधान राखिएको छ भनिएको छ।
छैन।
यसको बारेमा तपाईँले स्पष्ट बनाउनु।
त्यो पनि शिक्षकहरू जस्तै
प्रक्रिया पुरा गरेर
प्रक्रिया पुरा गर्ने होइन, त्यहाँ पनि खुल्ला प्रतियोगितामा आन्तरिक खुल्ला गराइन्छ। आन्तरिक खुल्ला प्रतियोगितामा शिक्षक जस्तै हो, त्यहाँ पनि शिक्षक जस्तै आन्तरिक त्यहाँ प्रतिस्पर्धा गर्ने, पास भए कर्मचारी हुने, नत्र गोल्डन एन्सेक लिएर घर जाने।
शिक्षक जस्तै हुनेछ, 60-40 हुनेछ,
पक्का यही हो निर्णय, यही भइसक्यो।
यही हो। अर्को एउटा विषय पनि छ यहाँसँग। उमेर अवधि पुगिसकेर घरमा बसेका पेन्सन 60 वर्ष उमेर हद अथवा 20 वर्ष सेवा अवधि दुईमध्ये घर बसेका विद्यालय कर्मचारीहरू जो छन् उनीहरूको 20 वर्षको सेवा अवधिलाई गणना गरेर उनीहरूलाई पनि गोल्डन ह्यान्डसेक दिइनेछ जो अलरेडी रिटायर भइसकेका छन् भनिएको छ।
त्यस्तो अलरेडी रिटायर भएले पाउँदैन।
यो विषय के छ? त्यस्तो छ,
त्यस्तो राज्यको सेवा सुविधा लिएर भोलि यो ऐन लागू नहुँदासम्म नै राज्यको सेवा सुविधा लिएर ऊ जाने रिटायर भइसकेको छ भने त्यसलाई थप केही हुँदैन, पाउँदैन, स्पष्ट छ त्यो कुरा।
रिटायर भइसकेको छ, पाउँदैन, स्पष्ट पाउँदैन। अब अरू अरू जुन क्षेत्र छन्, जस्तो यो तपाईँको चाहिँ अर्को एउटा 60-40 को विषय छ। 60-40 चाहिँ नियुक्तिको आधारबाट छुट्याइन्छ कि सोलो डोलो गरिन्छ भनेर सोधिदिनुहोस् भन्नुभएको छ।
अब यसमा सोलो डोलरै जस्तो देखिन्छ,
सोलो आजका दिनसम्म विधेयक पास हुनुको अघिल्लो दिनसम्म नियुक्ति भएका शिक्षकहरू यसमा अस्थायी प्रकृतिका सबैले।
60मा प्रतिस्पर्धा गर्छन् उनीहरूले।
यो देशको शिक्षा ऐनले अब यो देशको कुन बाटोको समृद्धि लिएर, कस्तो खालको समृद्धि लिएर सभापतिज्यू?
सात समृद्धि त मैले तपाईँलाई पहिले भने, यो विधेयक लागू भयो भने 28 सालको शिक्षा ऐन विस्थापित हुन्छ र देशको शिक्षामा सुधार भएर अगाडि बढ्छ।
र यसले सिपमूलक शिक्षाको परिकल्पना गरिरहेछ, यसले उत्पादनमूलक शिक्षाको परिकल्पना गरिरहेछ, यसले आत्मनिर्भर शिक्षाको चाहिँ परिकल्पना लिइरहेको छ। त्यस कारणले अबको विद्यार्थी कुनै क्लासबाट ब्रेक भयो, 6 भन्दा माथिको विद्यार्थी, हामीले त 4 भनेको थियौँ, सरकारले 6मा भन्दा तलकोलाई नगरौँ भनेर 6लाई गरेको छ। 6 कक्षाभन्दा माथिका विद्यार्थीहरू 10 कक्षाबाट उनीहरू ब्रेक भए, 8 कक्षाबाट ब्रेक भयो भने केही न केही सिप सिकेर घर जान्छन् र आफूले जाने आत्मनिर्भर बन्न सक्ने वातावरण बनाएर यो शिक्षाले स्रोतहरू पहिचान गरेर जान सक्छन्।
आत्मनिर्भर बन्न सक्छ, आम्दानीका स्रोतहरू पहिचान गर्न सक्छन्।
र जो कोही जाने प्लस 2बाटै ब्रेक हुन्छन्, प्लस भनौँ न जाने 12 पास गरेर ब्रेक भयो भने उसले उच्च शिक्षामा जान सकेन भने त्यहीबाटै ऊ आत्मनिर्भर हुने शिक्षा पाइन्छ। अब यो यसको 1-2 वर्ष लाग्छ, किनभने अब यसका जाने करिकुलमहरू तयार हुँदै हुन्छन् र हामीले स्पष्ट ऐनमा लेखिसक्यौँ यो किसिमको करिकुलम हुनेछन् भनेर टुङ्गो लगाइसक्यौँ
अब अर्को एउटा चिन्ता चाहिँ अहिले विद्यालय तहदेखि उच्च शिक्षासम्म पढ्ने विद्यार्थीहरूलाई गएर सोध्ने हो भने तिमी भविष्यमा के गर्छौ भन्ने हो भने सबैजना विदेश जाने भन्छन्। यो देशमा भविष्य सुनिश्चित देखेनन्।
छैन।
यो परिस्थितिमा अब यसरी आउने शिक्षा ऐनले भोलिका दिनमा शिक्षक अभावको कारणले यो देशको शैक्षिक भविष्य त कतै अन्धकारमा पर्ने होइन भन्ने एउटा आशंका चाहिँ छ।
यसमा एउटा कुरा के छ भन्नुहुन्छ भने हिजो लाइसेन्सका तगारो थिए, हिजो जाने यसको आकर्षण शिक्षामा थिएन, शिक्षक भनेको दोस्रो दर्जाको नागरिक भनेर गरिन्थ्यो। अहिले कुनै पनि मान्छेले अधिकृतको सर्टिफिकेट दिनु र मावि टिचरमा जाने दरखास्त दिनु कुनै फरक छैन भन्यो भने उसलाई सम्मानपूर्वक छ। जे जे निजामतीले प्राप्त गर्छन् त्यो चाहिँ नि अझै मैले त निजामतीभन्दा अझ अगाडि गरौँ भनेको थिएँ। त्यो सरकारका कुरा पनि भयो, शिक्षक महासङ्घले पनि ल हामीले कर्मचारी निजामती सरह गरे हुन्छ भन्ने भएपछि
शिक्षक महासङ्घले नै त्यति नै माग्यो।
अब निजामती सरहकै हामीलाई चाहिँ व्यवस्था गरियोस् भन्ने आइसकेपछि निजामती सरहका सेवा सुविधाहरू सबै पाउनुहुन्छ होइन। बढुवाको सिस्टम त्यही व्यवस्था गरिएको छ। कोही अब जाने शक्तिका भरमा बढुवा हुने अवस्था छैन, शक्तिका भरमा जाने जागिरी खाने अवस्था पनि हुँदैन, शिक्षक हुने अवस्था हुँदैन, उसको योग्यताका आधारमा शिक्षक हुने हुन्छ। त्यसैले लाइसेन्सलाई पनि लाइसेन्स लिने हामीले अहिले पनि त्यसको प्रावधान के गरेका छौँ भने आयोगमा परीक्षा दिँदा लाइसेन्स दिनु परेन, पास गर्छ 3 महिना। अब अहिले त के भनेको छ भने कर्मचारी सरहकै शिक्षक
शिक्षक सेवा आयोगमा फर्म भर्नलाई लाइसेन्स चाहिन्न।
चाहिएन र जाने त्यो जाने पास भयो, पास भयो भने जस्तै अधिकृतले 6 महिना के अरे यो जाने
निजामती साइडतिर
निजामतीको जाने सेवाको जाने तालिम लिन्छ नि,
6 महिने तालिम हो,
6 महिने तालिम लिन्छ। त्यस्तै शिक्षकहरूले पनि आयोग पास गर्ने बित्तिकै स्कुलमा जाँदैन थियो, 3 महिना उसले तालिम लिन्छ, यहाँ शिक्षण सिप कलाको जाने तालिम लिन्छ।
तालिम लिन जान्छ, शिक्षण सिप कला सम्बन्धी
अनि त्यो तालिम लिइसक्यो भने ती तालिम लिएकालाई फटाफट लाइसेन्सको व्यवस्था पनि त्यहीँ गरिन्छ होइन। त्यो व्यवस्था गरेर उसले चाहिँ शिक्षण सिकाइ कुरा सबै जानिसकेपछि बल्ल विद्यालयमा जान्छ। र यी पुरानाहरूलाई पनि त्यसमा अब वर्ष वर्षमा 5-5 वर्षको दौरानमा यी पुराना टिचरहरूलाई पनि त्यो शिक्षण सिकाइको तालिम गराइन्छ, अपडेट गराउनुपर्छ।
अपडेटेड गरिन्छ।
अब अपडेट गरेर जिरोमा आयो भने फेरि पनि उसले जाने त्यो कुरामा जाने फेरि ध्यान दिएर अगाडि बढ्ने एउटा अवसर फेरि पनि प्राप्त गर्छ। यदि त्यो फेरि पनि भएन भने उसले आफ्नो सेवा सुविधा लिएर घर जानुपर्ने पनि हुनसक्छ। त्यस कारणले जिरोमा आउनेलाई त स्वीकार्दैन, अब अलिकति पास गरेन भने त्यसलाई अर्कोचोटि पनि अवसर दिउँ भन्ने पनि हुनसक्छ। त्यस कारणले अब शिक्षकहरूलाई पनि अपडेट गराउने कि भन्ने छ हाम्रो होइन।
त्यो आवश्यकता पनि हो।
थाई टिचर
विश्वको बदलिँदो परिस्थितिसँग एआईको युगमा हाम्रा शिक्षकहरू अझै पनि चक डस्टर लिएर पढाउनु पर्ने अवस्था छ। यसका निम्ति सरकार पनि तयार हुनुपर्छ, शिक्षकलाई मात्रै हेरेर पनि हुँदैन भन्ने कुरा।
अब एउटा कुरा के छ भने तपाईँले नपाउने टिचरहरू भन्नुभएको छ, जहाँ टिचरहरू प्राप्त नै भएन भने आइटीबाटै पनि अब यसलाई यो कुराको पनि व्यवस्था हुन्छ। अब आइटीको जमाना त आइसक्यो नि, अब प्राय अब आइटीबाट पनि हाम्रो जाने त्यो बाटोमा क्लासेसहरू त्यो व्यवस्थाबाट भए पनि परिकल्पना गर्छ त्यो ऐनले होइन।
क्लासेसहरू त्यो व्यवस्थाबाट भए पनि गर्ने गरी परिकल्पना ऐनले गरेको छ।
त्यसो भए हुनाले अब विद्यार्थीहरूलाई दक्ष बनाउने कुरा छ। यहाँ कसलाई सुविधा दिए, कसका 100% किन गरेको, मास्टरलाई 100% मार्क पुरा किन गरेको भन्दा विद्यार्थीको भविष्यमाथि हेरेर हो।
यो आइटीबाट भन्दा चाहिँ एकदमै सभापतिज्यू, यो आइटीबाट भन्दा चाहिँ युट्युब खोलिदिएर भए पनि बच्चालाई त्यहाँबाट भए पनि सिक्ने वातावरण बनाउने भन्ने।
कुनै न कुनै जाने जाने भनौँ न यो डिजिटलाइजेसन गरेर भए पनि त्यहाँबाट पनि सिक्ने वातावरण बनाउने, त्यसको दक्ष अब हामीसँग त त्यो पनि चाहियो नि त, डिजिटलाइज गर्नलाई पुग्नु पऱ्यो नि त्यो ठाउँमा, होइन, अनलाइनहरू त्यहाँ पुग्नु पऱ्यो, त्यो व्यवस्था नेटवर्कहरू बत्तीको एक्सेस हुनु पऱ्यो, यी सबै कुराको व्यवस्थापन गरेर विद्यालयहरूलाई व्यवस्थित गर्ने कुरामा भौतिक रूपले, आर्थिक रूपले र सामाजिक रूपले विद्यालयलाई अब संरचनागत अब्बल बनाउनु पर्छ।
एकदमै। हो, नेटको एक्सेस हुनु पर्यो, बत्तीको एक्सेस हुनु पर्यो, अब्बल बनाउनु।
र अब यतिका 28,000 विद्यालय पनि चाहिँदैनन्, मलाई लाग्छ 15 देखि 18,000 मात्रै विद्यालय रहन सक्छन् अब यो देशमा। हामीले त्यो परिकल्पना मर्चको सिद्धान्त अवलम्बन गरिसक्यौँ।
अब भनेपछि त्यो खालको परिकल्पना सहितको एउटा योजना।
हामीले तत्काल अब के अरे त्यसको रेखाङ्कन गरेर र त्यसलाई चाहिँ कतिवटा दूरीमा पनि हामीले स्पष्ट लेखिसक्यौँ, 5 किलोमिटर, 2 किलोमिटर र 3 घन्टा, 1 घन्टा, 2 घन्टा, 1 घन्टाका दूरीमा रहेका ठुला विद्यालयहरू पनि मर्च हुन्छन्। किनभने ठुला विद्यालयको अहिले मेगा विद्यालयहरूको पनि यसले अवधारणा लिन्छ। जस्तै 2000 विद्यार्थी यहाँ छन्, 2000 विद्यार्थी तल उहाँ जाने के अरे कृष्ण मन्दिरनिर छन् भने दुईवटा विद्यालय चलेका छन् भने यी दुईवटा विद्यालयमध्ये को उपयुक्त हुन्छ, एउटै मर्ज बनाउने अवधारणा छ भने कुनै ठाउँमा विद्यार्थी छैन, त्यो विद्यालयहरूलाई विद्यार्थी हुन सक्ने सेन्ट्रलाइज गराएर त्यसलाई पनि मर्च गर्ने सिद्धान्त छ। त्यसो भएको हुनाले मर्चमा आएनन् भने अहिले त मर्च गर्न त दिनेवाला त छैन कसैले, गर्न सक्नेवाला पनि छैन। यदि मर्जिङ सिस्टममा प्रवेश गरेन भने त्यहाँ जाने शिक्षक दरबन्दीको कुरा, सेवा सुविधाका कुरा सबै सरकारी सेवा सुविधाबाट बन्देज गराएर उसले निजीले चलाउनुपर्छ, कटौती गरिन्छ।
कटौती गरे, कटौती हुन्छ।
त्यस कारणले त्यसलाई अब हामीले अब शिक्षाको गुणस्तर वृद्धि गर्नलाई मैले भने एउटा गरिबका छोराछोरी पढाउनका लागि एउटा विशिष्ट खालका विद्यालयहरूको सुरुवात गर्छौँ हामी। कल्पना गरेका छ विधेयकले प्रत्येक 75 77 जिल्लामा 77वटा राख्ने कि अथवा कति अथवा दुर्गम क्षेत्रमा आवासीय रूपको त्यो किसिमको परिकल्पना विशिष्ट खालका विद्यालय संविधानले त्यो मात्रै अवसर दियो कि हामीलाई। तिनै तहका सरकारहरूको भनौँ न त्यहाँनिर समन्वयमा र त्यहाँनिर त्यो विशिष्ट खालका विद्यालयहरू सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, अन्तिममा कार्य व्यवस्थापन स्थानीय सरकारले गर्ने गरी र बजेटको व्यवस्थापन यी दुइटै सरकारबाट तल जाने, तिनटै सरकारले त्यो बजेट लगानी गर्ने गरेर विशिष्ट खालका हुनेबाट लिने,
नहुनेलाई दिने।
नहुनेलाई दिने।
एकदमै हामी समयको पाबन्दीमा आइपुगेका छौँ। अन्तिममा देशभरका आम शिक्षकहरू एक खालको प्रताडित अवस्थामा छन्, मैले अघि पनि उल्लेख गरेँ।
खै किन प्रताडित छन् मलाई थाहा छैन।
त्यसका कारणहरू सभापतिज्यू चाहिँ शिक्षा समिति सभापति शिक्षकप्रति किन अनुदार बन्नुभयो भन्ने एउटा भाष्य बनेको छ। त्यो भाष्य हामीले रिपोर्टिङको क्रममा धेरै पाएका छौँ, मैले यहाँलाई त्यो सेयर गरेँ। यो देशको शिक्षासँग सम्बन्धित चासो राख्ने आम अभिभावक, आम विद्यार्थी लगायत सम्पूर्णलाई छोटोमा एउटा महत्त्वपूर्ण समितिको सभापतिको हैसियतबाट के भन्न चाहनुहुन्छ?
एउटा कुरा किन साथीहरू रिसाउनु भएको छ भन्ने मलाई थाहा छैन, किनभने साथीहरू त ठोस कुरा गरेपछि मान्नुहुन्न। एकपटक तपाईँले आन्दोलन पनि देख्नुभयो, आन्दोलनमा मेरो पुतला पनि जलाइयो, आन्दोलनमा गाली पनि गरियो, नाच्ने कुरामा पनि अमरबहादुर थापा भनेर जाने गीत गाएर पनि आन्दोलन गरियो। अमरबहादुर थापा त्यस्तो गरेर डराउँदैन, एउटा कुरा व्यक्ति पनि होइन।
त गर्नुपर्ने खालको व्यक्ति पनि होइन।
म कसैले केही गर्यो भनेर पूर्वाग्रह गरेर व्यक्तिसँगको न्यु खोजेर मैले राष्ट्र बिगार्नु मैले छैन। सबैलाई आह्वान गर्न चाहन्छु म, अब देशको शिक्षालाई सुधार गर्ने होइन, अझ 53 वर्ष पछाडि नै जाने हो भने मेरो भन्नुका कसैलाई केही छैन, म गल्ती कान समातेर उठबस सार्वजनिक रूपले गरौँला। यो विद्यालय शिक्षालाई सुधार गर्ने हो भने सबैले, शिक्षक साथीहरूले, आम नागरिकहरूले, विद्यार्थीहरूले यसलाई सहयोग गरेर जानुपर्छ। र यो विधेयक पास गर्यौँ भने हामी धेरै अग्रगमनको जाने विधेयक हामीले देखिरहेछौँ र त्यो विधेयक आइसकेर त्यसलाई कार्यान्वयन भयो भने यो देशको शिक्षालाई सुधारोन्मुख रूपले अगाडि बढ्छ। यस कुरामा कुनै साथीहरूले पनि दुःख मान्नु हुँदैन। मैले त दिपावली गर्नुपर्छ भनेको छु मैले। सायद म एउटा कुरा के भने मेरो ठाउँमा कुनै साथी अरू कुनै हुन्थे भने सायद यो गर्छै गर्छन्, उनको दायित्व हो। तर मेरो दायित्व के हो भने मैले के गर्नुपर्छ के गर्न हुँदैन। यो गर्दा देश बन्न सक्छ भने मैले मेरा मान्छे हेरेर सम्भव देखिँदैन। मैले मेरा भाइ भतिजा हेरेर अहिले देशको भविष्यतिर मैले त आज म मेरो निर्वाचन क्षेत्रको चाहिँ विधेयक बनाउँदै छैन नि, मैले त यो राष्ट्रका 165वटा निर्वाचन क्षेत्रको विधेयक बनाउँदैछु।
देशको भविष्य हेरेर अगाडि बढ्ने हो।
अब त्यो 165वटा निर्वाचन क्षेत्रमा बनाउने विधेयक मेरो निर्वाचन क्षेत्रका साथीहरूले असन्तुष्ट गर्यो भने म त राष्ट्रिय रूपमा कलङ्कित मान्छे हुन्छु। त्यस कारणले पनि राष्ट्रलाई जबसम्म हामी अगाडि बढाउने शिक्षा पहिलो देश बनाउने भनेको शिक्षा नै हो। मैले तपाईँहरूलाई पटक पटक भनेको छु, जुन देशको शिक्षामा सुधार छैन त्यो देश गरिबीको रेखामुनि छ, जुन देशको शिक्षामा सुधार छ त्यो देश विकासोन्मुख देशको रूपमा अगाडि बढेको छ।
हो हो
यस कारणले पनि अब यो देशलाई विकासोन्मुख रूपमा अगाडि बढाउने कि अविकसितै देश बनाइराख्ने र केही व्यक्तिका केही सरकारवालाहरूका मात्रै कुरा सुन्ने कि राष्ट्रका कुरा सुन्ने, यो कुरामा सबैलाई म आग्रह गर्न चाहन्छु। मैले आज मलाई नै असर पर्न सक्ला, तर मेरो सन्ततिले भविष्यमा राम्रो भएको देख्न पाउनु पर्यो नि। मलाई असर परेर मेरो छोराछोरी कसका लागि जागिरी खाएको टिचर साथीहरूले आफ्ना छोराछोरीको लागि, छोराछोरीको भविष्य कसरी बन्छ भने उहाँले जागिरी खाएर तलब दिएर मात्रै बन्दैन नि। राष्ट्र बन्यो भने सबैका छोराछोरी बन्न सक्छन्।
हो।